दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति नेपाली काङ्ग्रेसलाई दिए 5 वर्ष प्रधानमन्त्री बन्न दिने घोषणा गरेको छ। यो सँगै सत्तारूढ दल गठबन्धन अन्तत टुट्ने लगभग पक्का पक्की भएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा नेकपा माओवादी केन्द्रले आफ्नो उम्मेद्वारलाई सघाउने र त्यसको बदलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री हुने बताएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले अहिलेको परिवेशमा नेपाली काङ्ग्रेसकै उम्मेद्वार राष्ट्रपतिमा सबैभन्दा स्वाभाविक हुने जिकिर गरेका छन्। संविधान रक्षाका लागि प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेसले विश्वासको मत दिएको उल्लेख गर्दै महतले राष्ट्रपति पदमा राष्ट्रिय सहमति कायम हुनुपर्ने दोहोऱ्याएका छन्। अहिलेको परिवेशमा नेपाली काङ्ग्रेसकै उम्मेद्वार राष्ट्रपतिमा सबैभन्दा स्वाभाविक हुन्छ। संविधान रक्षाको कोणबाट हेर्दा पनि त्यो उपयुक्त हुन्छ, किनभने अहिले वर्तमान राष्ट्रपतिले जसरी संवैधानिक व्यवस्थाको बर्खिखिलाफमा काम गर्नुभयो त्यो आगामी दिनमा दोहोरिनु हुँदैन, महतले भनेका छन्। नेकपा एमाले पार्टी र यसका नेता केपी शर्मा ओलीजीले जसरी संसदको पहिलो बैठकमा नै संसद विघटनको विषयलाई मूल विषय बनाउनु भयो, त्यस सन्दर्भमा पनि राष्ट्रपतिको पद महत्त्वपूर्ण भएको छ उनले बताएका छन्। राष्ट्रिय सहमति बन्नु सबैभन्दा उपयुक्त हुन्छ, बन्न नसके यो संविधानको रक्षाको पक्षधार पार्टीहरू छ, ती एक ठाउँमा उभिएर काङ्ग्रेसको उम्मेद्वारलाई विजय बनाउनु पर्ने उनले बताएका छन्। राष्ट्रपति नेपाली काङ्ग्रेसको हुने वा नहुने भन्ने गौण रहेको, तर संविधानको विषयमा कुन पार्टी कहाँ उभिने भन्ने प्रमुख रहेको प्रवक्ता महतको भनाइरहेको छ। नेकपा एमाले राष्ट्रिय सहमति नचाहेको अवस्थामा प्रधानमन्त्रीले आफ्नो पार्टीले के निर्णय गर्ने भन्ने कुरालाई ध्यान दिन जरुरी रहेको पनि उनले सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्र र यसका नेता प्रधानमन्त्री प्रचण्डजी त्यस बेलामा संविधानको रक्षाको विषय नै प्रमुख विषय बनाएर नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन बनेको हो। उहाँहरूले नै त्यो कुरा अगाडि सार्नु भएको हो। अहिले पनि त्यो विषय हाम्रा लागि प्रमुख विषय भएको हो भन्दै प्रधानमन्त्री प्रचण्डजीले भन्नुभएको तिनले बताएका छन्। त्यसै आधारमा नेपाली काङ्ग्रेसले विश्वासको मत दिएको नेपाली काङ्ग्रेसले बताएको छ। महतले भने एमाले पार्टी सहमत नभइराख्दा कहाँ उभिने भन्ने कुरा प्रधानमन्त्रीज्यूको निक्र्यौली गर्नुपर्छ, प्रधानमन्त्रीज्यूले निक्र्यौली गर्नुपर्ने उनले बताएका छन्। त्यस्तो अवस्था आयो भने उहाँ त्यसको लागि तयार हुनुपर्छ। राष्ट्रपतिमा काङ्ग्रेसतर्फको उम्मेद्वारलाई समर्थन गर्दा नेपाली काङ्ग्रेसले दिएको विश्वासको मतलाई निरन्तरता दिनुपर्छ। सबैभन्दा ठुलो दल बाहिर हुनु नै विडम्बना छ। कुनै पनि दलको बहुमत नआउने, निश्चित बहुमत नआउने अवस्थामा तेस्रो चौथो पार्टी निर्णायक हुने अवस्था छ। अहिलेको सत्तारूढ दल गठबन्धन स्वार्थ केन्द्रित रहेको नेपाली काङ्ग्रेसका प्रवक्ता महतको भनाइरहेको छ। अन्तत नेपाली काङ्ग्रेसले घोषणा गर्दै प्रधानमन्त्री प्रचण्डलाई 5 वर्ष नेपाली काङ्ग्रेसले सघाउने घोषणा गरेपछि सत्तारूढ दल गठबन्धनमा निकै ठुलो हैलाखैला मचिएको छ। दर्शकबिन, यसैबीच यता राप्रपाका सुरेशले राष्ट्रप्रमुख राजा हुनुपर्ने घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रपतिको विषयमा पार्टीले आफ्नो धारणा ल्याउने बताएका छन्। राष्ट्रपति निर्वाचनको विषयलाई लिएर दलहरूबीच दौडधुप चलिरहेका बेला राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले राष्ट्रप्रमुख राजा हुनुपर्ने बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, हामी राप्रपा राष्ट्रप्रमुखको रूपमा राजा हुनुपर्छ भन्ने पक्षमा निरन्तर आवाज उठाइरहेका मात्रै छैनौँ, दस्तावेजमै उल्लेख गरेका छौँ, पार्टी हौँ र के हाम्रा दलहरू आफ्नो देशको राष्ट्रप्रमुख छान्न सक्षम छैनन् वा सक्षम नभएकै हुन्, उनले प्रश्न गरेका छन्। उनले राष्ट्रपतिमा बाह्य हस्तक्षेपको विषयमा आइरहेको चर्चालाई लिएर दलहरूले राष्ट्रप्रमुख छान्न समक्ष नभएको भन्दै आलोचना समेत गरेका छन्। उनले भनेका छन्, आसन्न राष्ट्रपति निर्वाचनका सम्भावित उम्मेद्वारमा अमुक राष्ट्रको यो रुचि र यो लबिङ छ भन्ने खालका पात्र समेत तोकिएका समाचारले हाम्रो निर्णय कत्त कमजोर गरिरहेको प्रत्याभूत गराउँछ। राष्ट्रपतिको निर्वाचनलाई लिएर आन्तरिक मामिलामा वैदेशिक हस्तक्षेपलाई स्वीकार गरेको मात्रै नभएर हस्तक्षेपलाई आमन्त्रण गरेको उनको भनाइरहेको छ। संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने पार्टीको घोषित नीति छ। राष्ट्रपतिको निर्वाचनमा हाम्रो धारणा उपयुक्त समयमा सार्वजनिक गर्नेछौँ, उनले लेखेका छन्। राप्रपा अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी रहेको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने अडान राख्दै गर्दा राजाको पक्षमा वकालत गर्ने राप्रपाले के गर्छ भन्ने अझै ठोस निर्णय लिन नसकेको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले मिसन ग्रास रुट सुरु गरेको छ। पार्टी संगठन सुदृढीकरण तथा विस्तार अभियानमा अध्यक्ष केपी शर्मा ओलीले आज शुभारम्भ गरेका छन्। पार्टीलाई जरैदेखि बलियो बनाउने भन्दै नेकपा एमाले यो अभियान सुरु गरेको छ। नेकपा एमाले यो अभियान अन्तर्गत पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई गाउँ गाउँमा खटाएको छ। पार्टीका तल्ला तहमा गएर संगठन विस्तारका लागि काम गर्ने, सदस्यता प्रदान गर्ने, प्रशिक्षण दिने जस्ता काम गर्न पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई नेकपा एमाले जिम्मेवारी समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य सेवालाई निःशुल्क सर्वसुलभ बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य सेवालाई निःशुल्क, सर्वसुलभ र विभेदमा पारिएका नागरिकको पहुँच स्थापित हुने गरी अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले 2072 सालमा जारी गरिएको नेपालको संविधानले स्वास्थ्यको हकलाई नागरिकको मौलिक हकको रूपमा व्यवस्था गरिएको उल्लेख गर्दै त्यसलाई कार्यान्वयन हुने गरी ऐनहरू तर्जुमा गर्नका लागि सरकारले आवश्यक गृहकार्य र पहलकदमी काम गरिरहेको दावी समेत गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान तेस्रो दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले दक्ष प्राविधिक जनशक्तिको उत्पादन, प्रभावकारी सेवा प्रवाह र राष्ट्रिय आवश्यकताको सम्बोधन हुने गरी अनुसन्धानको काममा थप प्रगति हासिल गर्ने गरी अगाडि बढ्न प्रतिष्ठालाई निर्देशन दिएका हुन्। उनले विकास योजनाहरू तोकिएकै समयमा सम्पन्न गर्ने गरी देशको समृद्धको यात्रालाई सुनिश्चित गर्न सरकार लागि परिरहेको समेत उल्लेख गरेका छन्। त्यसमा स्वास्थ्य क्षेत्रको पनि रचनात्मक एवं सकारात्मक प्रयास, सहयोग र प्रतिबद्धता जरुरी रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारी अस्पतालमा रहेका स्वास्थ्य सामग्रीहरूको दुरुपयोग हुन नदिन पनि निर्देशन दिएका छन्। दर्शकवृन्द, चितवनका जनताहरूले रवि लामिछानेलाई निकै धेरै welcome गरिरहेका छन्। रवि लामिछानेलाई अब चितवनमा उपनिर्वाचन झन शानदार तरिकाले जिताउने भन्दै हिँडिरहेका छन्। दर्शक महानुभावहरू, यो सपोर्टमा तपाईहरू पनि यदि समर्थन गर्न चाहनुहुन्छ भने यस रवि विन भनेर लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेले यति बेला चितवनमा फेरि उपनिर्वाचन हुँदैछ, त्यसमा शानदार जित निकाल्ने भनेर आफैले घोषणा गरिरहेका छन्। दर्शकबिन, यदि तपाईहरू पनि रवि लामिछानेको सपोर्टर हुनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र सेयर गरिदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच रवि लामिछानेलाई देखेर रवि लामिछानेका दुश्मनहरू यति बेला तर्सिन थालेका छन्। दर्शकबिन, सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2 को उपनिर्वाचनलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा रणनीति तयार पार्न पार्टीप्रति तीव्रता दिन थालेको छ तथा रवि लामिछाने ढुक्क देखिएका छन्। अन्य पार्टीहरूले समेत यस क्षेत्रमा उम्मेदवारी दिने नदिने विषयमा छलफल गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा समेत उपनिर्वाचनबारे छलफल विमर्श भएको छ भने सत्तारूढ दल नेकपा एमाले सहितका अन्य दलहरूले समेत यसबारे छलफललाई तीव्रता दिँदै गएका छन्। गएको चुनावमा नेपाली काङ्ग्रेस माओवादी केन्द्रसहितको गठबन्धनबाट नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ, एमालेका कृष्णभक्त पोखरेल, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने बीच मुख्य प्रतिस्पर्धी भएको थियो। रवि लामिछानेले सबैले सोत्तर पारिदिएका थिए। तर ठूलो मतान्तरसहित निर्वाचित भएका रवि लामिछानेको नागरिकता विवादका कारण उनको सांसद पद नै खारेज भइसकेपछि अब यस क्षेत्रमा उम्मेदवारी कसरी दिने भन्ने विषयमा चर्को बहस हुन थालेको देखिएको छ। यता सबै नेता तथा पार्टीहरू रवि लामिछानेसँग डराएका छन्। एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजिकबाटै सहयोग गर्दै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेको पक्षमा सार्वजनिक अभिव्यक्ति दिँदै गठबन्धनमा सहभागी गराउन तीव्र लबिङ गर्दै आएकाले पनि उपनिर्वाचनमा नेकपा एमाले रवि लामिछानेलाई सघाउन सक्ने देखिएको छ। नेकपा माओवादी केन्द्रले यसअघि पनि गठबन्धनका कारण काङ्ग्रेसलाई छाडेको क्षेत्रमा उम्मेदवारी दिन ठूलो प्रयास नगर्ने अवस्थाभन्दा सत्तारूढ दल गठबन्धनको साझा उम्मेद्वारको रूपमा रवि आउन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। तर रवि लामिछानेले आफूले कसैसँग गठबन्धन नगरी एक्लै चुनाव जित्ने समेत ठोकुवा गरेका छन्। सत्तारूढ दल गठबन्धनको आयु र यसको दिगोपन देखिने अवस्था सिर्जना भएमा उपनिर्वाचनबाट रवि लामिछाने साझा उम्मेद्वार बन्ने सम्भावना भए पनि यस क्षेत्रमा एमालेका महासचिव शङ्कर पोखरेललाई अध्यक्ष केपी शर्मा ओलीले अगाडि सार्न सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजिकबाट सहयोग गरिरहेका केपी शर्मा ओलीले राजनीतिक रूपमा चल्ने मुभ फरक पनि हुन सक्ने कतिपयले तर्क गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला सरकारमा सहभागी हुने नहुने भन्ने विषय फेरि छलफल सुरु भएसँगै केही सांसदहरू असन्तुष्ट देखिएका छन्। उनीहरूले सरकारमा गएको र फिर्ता भएको औचित्य नै पुष्टि गर्न नसकिरहेका बेला फेरि सरकारमा जाने विषयलाई छलफलको विषय बनाउनुले कतै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन नेकपा एमाले उपनिर्वाचनको प्रयोग आफू अनुकूल उपयोग गर्ने उद्देश्य त होइन भनेर प्रश्न समेत उठेको छ। राजनीतिक वृत्तमा छलफलको विषय बन्न पुगेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफू यस क्षेत्रमा फेरि निर्वाचित हुनेमा आशंका रहने ठाउँ नरहेको समेत दावी गर्दै रवि लामिछानेले आफूले शानदार तरिकाले जित निकाल्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रबर स्ट्याम्प बनाउनु हुँदैन भन्दै चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अब हुने राष्ट्रपति रबर स्ट्याम्प हुन नहुने अडान राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापनपत्र बुझाएर फर्किएपछि प्रतिक्रिया दिँदै अध्यक्ष केसीले सो कुरा बताएका हुन्। अध्यक्ष केसीले शुक्रबार प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रियता, सङ्घीयता र जनजीविकाका सवाल समेटिएको ज्ञापनपत्र बुझाएका छन्। केसीले विगतका राष्ट्रपति रबर स्ट्याम्प हुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरपमा परेको बताउँदै लोकतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता सङ्कटमा पर्यो, राजावादी सलबलाउन थाले, सङ्घीयताले मुलुक डुब्न थाल्यो भनेर प्रधानमन्त्रीलाई भेटेर ज्ञापनपत्र बुझाएका थियौँ, केसीले भनेका छन्।